YouTube channel. अनि आज चाहिँ हामी घुम्न गइरहेको छौँ, पानी परिरहेको छ। अनि साथी चाहिँ त्यहाँ छ। अनि आज चाहिँ हामी बाहिर घुम्न जान लागिरहेको छौँ। अब कहाँ जान लागेको छ भनेर तपाईँहरूले यसो हेर्दै गर्नु होला। And she so beautiful, so अजीब देखिरहेको छ। ल हेर्दै गर्नु होला है गाइस। फेरि गाडीमा चढेको
हामी चाहिँ इनड्राइभ गरेर हिँडिरहेको थियौँ दुवैजना। अनि मेरो अलि अगाडि आएको भएर साथीले चाहिँ पछाडिबाट भिडियो खिच्दै थियो। अनि यो चाहिँ गोपीकृष्ण हलदेखि अलिक तलतिरको बाटो हो। अनि जाँदै थियौँ। अब त्यसपछि चाहिँ हामीले रेनकोट लायौँ किनभने पानी परिरहेको थियो। अनि पानी चाहिँ उछिटिएर आँखातिर नाकतिर मुखतिर जस्तो त्यति लागिरहेको थियो। अनि गयौँ गयौँ। त्यसपछि हामी चाहिँ कीर्तिपुर पुग्यौँ। अनि कीर्तिपुरतिर चाहिँ घाम लागिरहेको थियो, एकदम रमाइलो भइरहेको थियो। अनि भ्युजहरू इन्जोय गर्दै हामी हिँड्यौँ। अनि हिँडेपछि अलिक परतिर पुगेपछि फेरि घाम लाग्न सुरु भयो। अनि हामी जाँदै थियौँ। अनि मलाई चाहिँ अर्को पठाउ दाइले अगाडि नै लगिसक्नु भएको थियो अर्कै बाटोबाट। अनि साथी चाहिँ भ्युज इन्जोय गर्दै, यो चाहिँ चौपालको अलिक तलतिरको बाटो हो, जङ्गल। यता चाहिँ एकदमै शीतल हावा आइरहेको थियो।
टुमा क्या कर रहे हो?
अनि फाइनली साथीले मलाई भेटायौँ। अनि म चाहिँ अब पठाउ दाइको पेमेन्ट गरिरहेको थिएँ। अनि त्यसपछि हामी लाग्यौँ।
हामी चाहिँ फाइनली आइपुग्यौँ फेरि टौडा। अनि के रमाइलो अलि यता नै अहिले मोबाइल उठिएर लम्बिएर फेरि अनि के भन्छ त्यो रेनकोट लगाएको थियो नि त, हेरेक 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 गरेर म त यहाँले यस्तो दुखेको हो, अगाडि लगाएको यहाँसम्म लगाएको घुम्टो उडाएर जस्तो हिँड्ने आएको मेरो चाहिँ पुरै खुद्रा खुद्रा गरेर अनुहार त मुख धुनु जस्तो भएको थियो, अगाडि मुख धोइरहेको थियो।
के रे त पानी सबै आएर त्यो
अनि पछि चाहिँ माटो टाँसिएर ऊ जस्तो भएर जस्तो भयो।
मेरो मेकअप हल्का गएको माटो
डोलो बाटो म थाकेँ, मेरो हात पनि पुग्यौँ।
अब
अनि पानीमा पनि हिँड्यौँ, तर यहाँ चाहिँ पानी परेको छैन रहेछ।
घाम लागिरहेको थियो हौ अघि त, उज्यालो घाम लागिरहेको थियो, पानी परिरहेको थियो एकैछिन।
धन्न हमको टक्का दिया इसने। अनि त्यही हो, अब मुसीमा देखाउनु
डुबामा आएर अनलाइन नै क्यास निकालेर माछाको दाना पनि किन्यौँ।
कति सयको दुईवटा होला, अस्सीको दुईवटा
हजुर, 100को दुईवटा।
चारवटा किन
देख्लो भाइ, देख्लो चारवटा। ल देखो हमारा डोमा जी पे कर रहा है, देखो ना इधर।
म होइन गाइस यहाँ आएर कङ्गालपति हुने। म त पहिल्यै कङ्गालपति थिएँ, सो मलाई त्यो बिल छैन। गाइस हामी चाहिँ पुग्यो पहिला टिकट काउन्टरमा टिकट काट्नु भन्यो भने त ए माछा के भन्दा नि ठुलो चाहिँ कति बोल्नु त।
डोमा म्यामले चाहिँ गेटको लागि टिकट काट्नु
टिकट पाएँ।
चिया थिएछ त,
उहाँले चिया दिनुभयो।
कस्तो दामी भाइब रहेछ ल।
घरमा चाहिँ होइन गाइस, यहाँ चाहिँ लेक छ। अब यहाँ घुम्न आयो कि म चाहिँ कहिलेबाट घुम्न आउँछु भनेर सोचिरहेको थिएँ। अनि आइदिएको आज चाहिँ टाइम मिलाएर कता गए। एकदमै राम्रो ठाउँ छ कि तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। उल्टो घुमे क्या केटी, उता यता
यताबाट मान्छे आइरहेको छ त।
के हुन्न, यताबाट घुम्दै जाने। यहाँ चाहिँ एकदमै राम्रो ठाउँ छ होइन गाइसहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ। कता गए आकाश हेर्न कस्तो राम्रो देखेको।
मुनि देख न, मुनि नीचे।
यहाँ माछा कति धेरै छ, यहाँ हेर त केटी।
ओइ
कति ठुल्ठुलो हो कि। यहाँ हाम्रो गोल्डनवाला फिस छ त्यो। अब हामी उपर गएर दिउँ ल, जता मान्छे छैन त्यता गएर।
न यो देउमा नै चारा लागेको।
Such a cute bro.
चिज देउमा हेर्नु न यहाँ
आफूले चारा खाएको छैन, माछालाई खुवाउन आएको छैन।
कस्तो आवाज आएको, फुचु फुचु फुचु।
म्याडमले खुवाउन लाग्छ उसले के हो न भरे हात पखाल्दा हुन्छ हौ।
आएन यहाँ त, ए आयो आयो।
ओए तँ पनि छिर्लास् नि फेरि। सिधा गाइस यसले खुवाएको तरिका हेर्नु होला। Oh my God, ऐसे त नहीं होगा ना।
गुस्सा
खुवाउने रे होइन, के होइन,
यति धेरै छन् त,
अलि टाढा टाढा खला त केटी।
यता चाहिँ यस्तो यस्तो भइरहेछ,
केटीको खुवाउने प्रक्रिया चलिरहेको छ। उसले त सब खुवाइदियो।
लग गया। हमने कितना 6-7 दिया। चलो अब चलो दूसरे जगह।
ए वेट गर न, म एकछिन
नहीं
यतिकै हो।
कति प्याकेट भइसक्यो डोमा, धेरै चाहिँ नकिन्नु न। कति रे कति रे यसको
कहाँ छ यहाँ? अब छैन यहाँ। 100को दुईवटा।
अलिक उयो भयो। ल ल ल ल ल, मिस नेपाल मिस इन्डियन, किनकि म काली देखिरहेको छु।
यस्तो यस्तो मिस अफ्रिकन। धेरै चाहिँ दिनु हुँदैन गाइस, किनभने सबैले दिइरहेको हुन्छ नि त।
त्यो दाइले फिलिली कुदाएर उखालेर, उयो कस्तो दामी फ्लावर हो न, देख्नु न कैसा अच्छा छ पिङ्कीवाला।
फोटो खिचौँ ल अहिले। पर त साह्रै मान्छे रहेछ यार,
देख्छ भाग्यमानीले मात्रै देख्छ अरे।
झन्डै ब्याग खस।
हामी चाहिँ पानी परेर सो क्याफेतिर छिरेको है। के जान कति छिटो पानी पर्यो।
हेर त
सरी।
मेनु आयो
अब के किन्नु
गाइस। हामीले चाहिँ चिप्स ल्यायो अनि कोक छ। बिहानदेखि केही खाएको छैन कि गाइसहरू, शुद्ध चिप्स चिली खान लाग्छ। सो ट्राई चिप्स चिली।
यहाँ यस्तो उता आएन भरे स्क्रिनसट गरेर उयो आएको।
अघि गरेको त, अघि गरेको छ। तर कस्तो चाउचाउको स्वाद जस्तो आएको, अलिक पिरो बनाइदियो भनेको।
खुर्सानी मागौँ त, खुर्सानी छ त। कति धेरै मान्छे है,
स्याटरडे भएर क्या
बाँसको रहेछ यो त है। के हो यो त? टुथपिक कन बाँस।
नेपाली।
मैले किन हल्लिन्छ भनेको त।
अहिले त अझै यो आधी भएको देखेको छैन हामीले। यहाँबाट नि ऊ परबाट घुमेर जानुपर्ने।
उतापट्टि पनि छ।
एक राउन्ड छ क्या।
कति ठुलो एरिया रहेछ है लेकको।
आफै उत्पन्न भएको रे त यो।
हो, बनाएको होइन र यो।
बुझ्यो, भिडियोमा चाहिँ नदेखाउ है।
देखिरहेको छ भाइ। आफूले त्यसो भने अब के आउनु बाँकी? पिज्जा।
आजको सैलरी आज पेट हुनु गया।
दामी मिस गर्नुभयो।
यो चाहिँ अस्ति नै आउने भनेर भागल राखेको थिएँ नि त, त्यही भएर मात्रै आएको है म।
म चाहिँ यतिकै आएको, मेरो त केही थिएन।
नत्र पानीमा आउनु चाहिँ रहर थिएन। म त पठाओमा चढेर तल्लो त्यो पुलको मुनि आइसकेपछि पनि फर्केर जाउँ भन्नु भन्नु लाग्यो यार, कस्तो पानी परेको छ नि त।
ए त्यहाँ रोकेको ठाउँमा
तपाईँहरू नि घुम्न आउन सक्नुहुन्छ, एकदम राम्रो।
बबाल भयो।
स्पेसली फिस हेर्न मन छ भने चाहिँ।
खुर्सानी हो यो त,
क्याप्सिकम हो।
नै खोर्सानी हो यो, कहाँ खोर्सानी हो?
त्यो लामो लामो खोर्सानी थियो त, त्यस्तो होला। आलु चाहिँ थोरै दिएको मलाई लागेसम्म चाहिँ। अस्ति हामीले माथि उसमा गएको थियो कि बुढा नीलकण्ठमा स्कुल भिजिट गएको बेला, यस्तो दामी क्या त्यहाँको त। होटलको नाम चाहिँ थाहा छैन तर म जानु चाहिँ गएको थिएँ, यस्तो मिठो। अब अर्को अर्डर आएपछि खिच्नु पर्ला। ओके,
पिज्जा पनि आइसकेको छ, सो अब खानुपर्छ। तातो तातो भयो।
यस्तो तातो छैन गाइस। अच्छा।
देखो न, चिज पिज्जा धेरै डालेको छ, बिस्कुटहरू चाहिँ। Let's try. Mushroom pizza.
अच्छा।
Ketchup.
धेरै खायो भने चाहिँ निस्किन सक्छ फेरि।
हामी चाहिँ के अरे क्याफेबाट निस्किसक्यौँ। यो मान्छेले पिज्जा पाएर कुदाउँदैछौँ यहाँ मलाई। सो
I'm so sorry guys.
Guess what, हाम्रो बिल कति उठ्यो भने यहाँ ब्रो जाऊ न उधर से।
हामी चाहिँ होइन लास्टै इमर्जेन्सी गयौँ। आउँदैछ म्याडम चाहिँ पछाडि पछाडि। अन्त जल्दी आइए म्याडम जी।
हाँ बोलिए सर जी।
ओए
गाइजहरू, मलाई यहाँको इन्भाइरोमेन्ट चाहिँ लास्टै राम्रो लाग्यो। Look this.
खाएर हेर न कत्रो ठुल्ठुलो भइसक्यो माछा। कति धेरै रहेछ। सो अहिले पानी पर्ने सबजना दोकानतिर छिरेको छ। हामीले सेतो हाँस भेटायौँ है। देखो न उधर मछली। देखो ना पहाड़ी कितना सुंदर लग रहे हैं। तुम्हें भी आना चाहिए ना, क्यों भाग रहे हो? देखो ना पहाड़ी कितना सुंदर लग रहे हैं। तुम्हें भी आना चाहिए ना, क्यों भाग रहे हो?
मेरे पास कुछ नहीं है ना, तो मैं क्या बोलूं?
चलो।
जानु मिल्छ हेर्नु। हामी चाहिँ यस्तो पार्कमा, पार्क जस्तो रहेछ त्यहाँको, अनि एकदमै राम्रो देखिरहेको छ भ्यू चाहिँ। तपाईँहरूलाई हामी देखाउने नै छौँ। अनि पानी परेपछि कस्तो मेकअप सबै उडाएको छ, राम्रो देखिरहेको छ, कालो देखिरहेको रहेछ। पछाडि तौडा छ, देख लीजिए।
अगाडि हामी छौँ,
हामी ठ्याक्क ब्याक साइडमा छौँ। अनि अब हामी चाहिँ एकछिनमा फर्किन्छौँ, अनि हामी फर्किँदाखेरि देखाउँछौँ। सो हेर्दै गर्नुहोला।
हामी चाहिँ अब तौडाबाट निस्क्या। सो के हो ठुलो हो। निस्किँदाखेरि why ticket bro? निस्किँदाखेरि किन टिकट चाहियो त?
निस्किँदा नै चाहिन्छ कि भन्नलाई नि।
ल अब पठाउ घरै घर। हामीले चाइनिज स्न्याक्स किनेको ढ्यान तौडाको कोसेली चिज पनि चिज प्लिज म्याम।
म कङ्गालपति भयो। ये इधर तो नहीं आएगा।
गाइस हामीले चाहिँ
इनड्राइभ गरेर जानु लागेको, मैले चाहिँ बुक गरिसकेँ।
मेरो पनि भइसक्यो, मेरो 3 मिनटमा आउनुहुन्छ अरे। तिम्रो कति मिनट?
मेरो 1 मिनट बाँकी छ भाइ।
जुन तारा हेर्दै अँगालो भित्र हराउने बाँकी छ, मायालु मायाको अमृत पिएर फेरि रमाउने बाँकी छ। जुन।
गाइसहरू फाइनली रुममा आइपुग्यो भन्दा नि हुन्छ। सो मेरो भिजो छ डोमा चाहिँ कहाँ छ भने डोमा चाहिँ अगाडि नै इनड्राइभ गरेर जानु भइसकेको थियो। सो डोमालाई हामी रुम पुगेर हेर्नेछौँ। डोमा चाहिँ
म बिजेकै साथीहरू।
उयो देखा यार, बुलेटमा कौन इनड्राइभ करता है भाइ?
बोयफ्रेन्ड भन्दा प्यारो पठाउवाला बाइक कसलाई के चाहियो?
अब यो तौडाको चाहिँ यो भिडियो चाहिँ यहीँ एन्ड गर्छौँ। सो नेक्स्ट भिडियो आउनलाई वेट गर्नु होला, माया र सपोर्ट गरिदिनु होला।
वेट गर्नु होला। अनि हाम्रो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने हेरेर साथ दिनु होला। अनि यति भन्दै हामी इन्ड गर्छौँ।
Bye bye.
Bye bye.